सङ्घको देशव्यापी शैक्षिक उन्नयनको यो अभियानमा आजको यो समारोहमा अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, नेपाल शिक्षक महासङ्घका राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, आबद्ध सम्बद्ध सङ्घ सङ्गठनका जिल्ला, प्रदेश र केन्द्रीय तहका आदरणीय पदाधिकारी एवं सदस्यज्यूहरू, देशभरि 77 जिल्लाका आदरणीय अध्यक्षज्यूहरू र सगरमाथाको शिर र मेची कालीको तीरबाट यो उल्लासपूर्ण वातावरणमा उपस्थित हुनुभएका तमाम प्राज्ञ शिक्षक आदरणीय साथीहरू, हामी दशौं दिनदेखि आज माइतीघर र बानेश्वरको यो सडकमा उपस्थित भइरहेका छौँ। हाम्रो उपस्थिति यति शालीन, यति सौम्य, यति मर्यादित छ। हाम्रो यो मर्यादालाई, हाम्रो गरिमालाई, हाम्रो पदीय जिम्मेवारीलाई, हाम्रो शिक्षक पेसाको यो गौरवान्वित कर्मलाई सरकारले अहिले पनि नजरअन्दाज गरिरहेको छ। म यो समारोहमा तपाईँहरूको बिचमा उभिएर सरकारलाई चेतावनी दिन चाहन्छु, नेपाल शिक्षक सङ्घको सङ्घीय उपाध्यक्षको तर्फबाट र तमाम हामी उपस्थित सबै महासङ्घमा आबद्ध सबै घटकहरूको तर्फबाट म सरकारलाई के चेतावनी दिन चाहन्छु भने, यदि हाम्रो शालीनतालाई हाम्रो अल्छ्याइ ठानेको भए हामी अब भोलिदेखि देखाइदिनेछौँ। भोलिदेखि माइतीघर र बानेश्वरसम्मका हाम्रा अभियानहरूमा हामीले आफ्नो अवज्ञा आन्दोलनलाई प्रारम्भ गर्दैछौँ। त्यसैले सरकार अन्धो भइरहेको छ, बहिरो भइरहेको छ, दृष्टिविहीन भइरहेको छ। दृष्टिविहीन सरकारहरू सत्तामा बसेकाहरू आलिशान महलमा बसेर हाम्रो शिक्षकहरूको मर्यादामाथि खेलवाड गरिरहेको छ। त्यसैले यो सरकारलाई हामी अब अन्तिम धक्का दिँदैछौँ साथीहरू, हामी अब अन्तिम धक्कामा को अभियानमा छौँ। त्यसैले म सरकारलाई चेतावनी दिन चाहन्छु, आदरणीय साथीहरू, यो हाम्रो आन्दोलन हाम्रो पेसागत हक हितका लागि मात्र होइन, मुलुकको दीर्घकालीन भविष्यको आन्दोलन हो। मुलुकको दीर्घकालीन शिक्षा हरेक किसिमको विकासको पूर्वाधारको जग हो। यो शिक्षा जस्तो पवित्र क्षेत्रको आजसम्मको विकृति र विसङ्गति अन्त्य गर्ने मुलुकको शैक्षिक उन्नयन र मुलुकको शैक्षिक समृद्धिको लागिको यो आन्दोलन हो। यो आन्दोलन हाम्रो पेसासँग नजोड सरकार, हाम्रो पेसागत सुरक्षाको विषयलाई जोडेर हामीलाई नजरअन्दाज नगर सरकार। यो आन्दोलन मुलुकको सर्वाङ्गीण विकासको लागि हो। यो आन्दोलन हजारौं एयरपोर्टबाट विदेश जान चाहने युवाहरूलाई यही नेपालमा राख्ने अभियानको आन्दोलन हो। त्यसैले मुलुकको समृद्धिको आन्दोलनमा सरकारले खेलवाड नगर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। हामीले यो देशमा नयाँ रूपान्तरणको 28 सालको शिक्षा ऐनलाई अन्त्य गरेर हामी वैधानिक शासनबाट शासित हुन चाहिरहेका छौँ। हामी राष्ट्रिय सङ्घीय कानुनको माताहतमा रहेर समस्त देशको शिक्षा प्रणालीलाई सुधार गर्न चाहिरहेका छौँ। यो चाहनालाई तपाईँ हामीले आफ्नो उपस्थितिले अझ गौरवान्वित बनाएको छ। त्यसैले जनआन्दोलनको झल्को मेटाउने गरी तपाईँ हाम्रो यो उपस्थितिलाई अझै दृढताका साथ अगाडि बढाइरहन र यो आन्दोलनको मोर्चामा अखण्ड एकताका साथ, अखण्ड विश्वासका साथ हजुरहरूले साथ दिइरहनु भएको छ र हामी यो शिक्षा ऐन जारी नगरेसम्म मुलुकको शैक्षिक उन्नयनको निश्चित मार्ग दिशा पत्ता नलाइकन हामी यो माइती घर र बानेश्वर छोड्दैनौँ साथीहरू। त्यसैले अझै घरमा बस्नुभएका साथीहरू, जिल्लामा बस्नुभएका साथीहरू काठमाडौँ आउन अनुरोध गर्न चाहन्छु र अन्तिम पटकको यो अभियानमा हामीलाई साथ दिएर हाम्रो बालबालिकाको भविष्यका लागि 4 लाख शिक्षक कर्मचारी र 70,000 विद्यार्थीको दीर्घ भविष्यका लागि यो आन्दोलनमा सहभागी हुन अनुरोध गर्दै तपाईँहरू सबैलाई यही दृढताका साथ अझै केही दिन रहिदिन र यो आन्दोलनलाई उत्कर्षमा हामी पुर्याइसकेका छौँ। अब अन्तिम फाइनल निष्कर्ष गर्ने क्रममा हामी पुगेका छौँ। यो निष्कर्ष पुग्ने बेलासम्म पनि यस्तै गौरवशाली उपस्थितिको लागि यहाँहरूका बिचमा आग्रह गर्दै यहाँहरूप्रति फेरि यो भव्य उपस्थितिलाई अत्यन्त सम्मान गर्दै, श्रद्धा गर्दै, तपाईँहरूको सुस्वास्थ्यको समेत कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु।
धन्यवाद। जय नेपाल, जय नेपाल शिक्षक महासंघ।